नमस्कार, म नवीना तामाङ। दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ माई टिभीबाट प्रत्येक आइतबार प्रसारण हुने कार्यक्रम साताको गतिविधि। दर्शकहरू, कार्यक्रम साताको गतिविधि मार्फत हामीले बितेको पछिल्लो एक सातामा के कस्ता घटनाहरू घटेका छन् ती घटनाहरूलाई प्रमुखताका साथ प्रसारण गर्दै आएको छौँ। दर्शकहरू, आउनुहोस् कार्यक्रमतर्फ लागौँ। शेरबहादुर देउवा नेतृत्वको सरकारलाई अलोकतान्त्रिक एवं अस्वस्थ विधिबाट बनेको भन्दै त्यसमा एमालेको समर्थन नरहने र विश्वासको मत नदिने पार्टी स्थायी कमिटिको बैठकले निर्णय गरेको पार्टी प्रवक्ता प्रदीप गेवालीले पत्रकारहरूलाई बताएका छन्। सरकारबाट बाहिरिएपछि बसेको पार्टीको पहिलो औपचारिक बैठकले सर्वोच्चको पछिल्लो आदेशलाई संविधानको अपव्याख्या बताउँदै त्यसले मूल कानुनको अप्रत्यक्ष संशोधन गरेको जनाएको छ। देउवाको प्रधानमन्त्री दावीमा समर्थन जनाएका माधव कुमार नेपाल पक्षीय नेताहरूले भने बैठक बहिष्कार गरेका छन्। कस्तो रह्यो प्रधानमन्त्रीका रूपमा ओलीको दोस्रो कार्यकाल? पाँचौं पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवा को हुन्? बैठकको सुरुमा केही नेपाल पक्षीय नेताहरू उपस्थित भएर बैठक रोक्न माग गरे पनि अध्यक्ष केपी शर्मा ओलीले त्यसलाई अस्वीकार गरेपछि उनीहरू फर्किएका थिए। अदालतको आदेशबारे औपचारिक प्रतिक्रिया। सरकारबाट बाहिरिएपछि बसेको पार्टीको पहिलो औपचारिक बैठकले सर्वोच्चको आदेशका सम्बन्धमा बोल्दै त्यसले संविधानको अक्षर र भावना बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई कमजोर तुल्याएको जनाएको छ। आदेशबारे एमाले थप भनेको छ, शक्ति पृथकीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्त तथा सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको संविधानको आधारभूत प्रस्तावनालाई अतिक्रमण गर्दै तिनलाई कमजोर तुल्याएको छ। पार्टीद्वारा जारी विज्ञप्तिमा निश्चित व्यक्तिका निश्चित आकांक्षा परिपूर्तिका लागि गरिएको संविधानको त्यस्तो अपव्याख्याले संविधानको प्रत्यक्ष संशोधन गरेको जनाइएको छ। नेपालको लोकतान्त्रिक प्रणालीले फैसलाको मूल्य लामो समयसम्म चुकाउनु पर्ने आशंकाका कारण एमाले चिन्तित भएको जनाइएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षभित्र प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने नदिने बारे मतभेद सुरु भएको छ। अदालतले पुनर्स्थापना गराइदिएको प्रतिनिधि सभा पूरा कार्यकाल चलाउन मत दिनुपर्ने मत एक थरी नेताहरूले अघि सारेका छन्। अर्कोतिर पार्टी एकताको लागि भन्दै अध्यक्ष केपी शर्मा ओलीसँग संवादमा रहेका नेताहरूले देउवालाई सघाउन नसकिने बताइरहेका छन्। नेपाल समूहका 23 जनाको हस्ताक्षर सहित प्रतिनिधि सभा पुनर्स्थापना र प्रधानमन्त्रीमा नियुक्तिका लागि सर्वोच्च अदालतमा गएका थिए। सर्वोच्च अदालतले देउवालाई प्रधानमन्त्रीका लागि परमादेश दिएको थियो। देउवाले कोटेश्वरी स्थित निवासमा पुगेर नेपाललाई विश्वासको मत दिन आग्रह गरेका छन्। बुधबार भएको भेटमा नेता नेपालले विश्वासको मत दिने वाचा गरेका थिए। नेपाल समूहले पार्टीभित्र सहमतिको वातावरण अझै नबनेको भन्दै शुक्रबारका लागि बोलाएको संसदीय दल र स्थायी कमिटी दुवै बैठक बहिष्कार गर्ने भएको छ। विश्वासको मत दिन्छौँ। नेपाल समूहका सांसद मेटमणि चौधरीले देउवा नेतृत्वको सरकारलाई विश्वासको मत दिनुपर्ने बताए। अहिले आफ्नो पक्षले मात्रै नभई ओली पक्षका केही सांसदहरूले समेत मत दिने उनको भनाइ छ। देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका 23 जनाले मात्रै नभई 40 जनाले मत दिने चौधरीको दावी छ। विश्वासको मत दिन्छौँ हामी, 23 जनाले होइन 40 वरिपरि सांसदहरूले विश्वासको मत दिन्छौँ। ओली समूहका देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका 23 जनाले मात्रै नभई 40 जनाले मत दिने चौधरीको दावी छ। विश्वासको मत दिन्छौँ हामी, 23 जनाले होइन 40 वरिपरि सांसदहरूले विश्वासको मत दिन्छौँ। ओली समूहमा भएका सांसदहरूले पनि दिनुहुन्छ उनले भने। उनले विश्वासको मत दिन कुनै छलफल गर्नुपर्ने आवश्यक नै नभएको बताए। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच एक घण्टा बढी छलफल भएको छ। शनिबार कोटेश्वरमा वरिष्ठ नेता नेपाल र अध्यक्ष दाहालबीच पाँच दलीय गठबन्धन जोगाउने र पुनर्स्थापित प्रतिनिधि सभामा कसरी प्रस्तुत हुने भन्ने विषयमा केन्द्रित छलफल भएको हो। जानकारी अनुसार अध्यक्ष दाहालले छलफलमा पाँच दलीय गठबन्धन जोगाउने नेता नेपालले साथ दिनुपर्नेमा जोड दिएका छन्। 1:45 बजेतिर नेपाल निवास कोटेश्वर पुगेका अध्यक्ष दाहाल करिब 3 बजे त्यहाँबाट निस्किएका थिए। नेपाल समूहका 23 सांसदको हस्ताक्षरकै आधारमा प्रधानमन्त्री बनेका काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई संसदमा विश्वासको मत दिलाउने कसरतमा अध्यक्ष दाहाल लागि परेका छन्। त्यसो त एमाले एकता कार्यदलले 10 बुँदे सहमति गरे पनि ठोस रूपमा पार्टी एकता हुन सकेको छैन। यसरी पार्टी एकता हुन नसकिरहेको अवस्थामा वरिष्ठ नेता नेपालले 5 दलीय गठबन्धनलाई साथ दिँदै आएका छन्। सोही विषयलाई निरन्तरता दिएर नयाँ ढङ्गले अगाडि बढ्नुपर्नेमा अध्यक्ष दाहालले जोड दिएका छन्। त्यसो त प्रधानमन्त्री नियुक्त भए लगतै देउवा समेत गत असार 30 गते नेपाललाई भेट्न कोटेश्वर पुगेका। यातायात व्यवस्था विभागले एउटा प्रदेशबाट अर्को प्रदेशमा जाने सवारी साधनमा भाडा बढाए पनि यातायात व्यवसायीले भने राजधानीमै सके जति भाडा असुल्न थालेका छन्। विभागको वेबसाइटमा गत असार 31 गते अन्तर प्रदेशमा चल्ने सार्वजनिक सवारीमा भाडा बढाइएको सूचना राखिएको छ। राजधानीमै व्यवसायीले मन परे भाडा लिँदा पनि विभागले अनुगमन नगरेको यात्रुको गुनासो छ। यात्रु रामचन्द्र सिमखडाले शुक्रबार गोकर्णेश्वरबाट जोरपाटीसम्म 3 किलोमिटर भन्दा कम दूरी यात्रा गरेको भाडा रु 20 असुलेको बताए। बढी भाडा लिने बा 2 ख 6805 नम्बरको बसका बारेमा प्रहरीलाई जानकारी गराए पनि कारवाही भएन। ट्राफिक प्रहरीको नम्बर 103मा फोन गरी तोकिएको भन्दा रु 6 बढी भाडा लिएको जानकारी गराए पनि कारवाही नभएको उनको दुखेसो छ। फोन उठाएका ट्राफिक प्रहरी चन्द्र केसीले कारवाही गराएर पछि जानकारी गराउँछौ भनेको यात्रु सिमखडाले बताए। त्यो सवारी पछि पनि दादागिरी देखाउँदै सडकमा कुदेकाले कारवाही नभएको उनको ठम्याइ छ। साउन लागेसँगै भाडा बढेको छ भनी ठगिनेमा सिमखडा प्रतिनिधि पात्र मात्र हुन्। यही साउन 1 गते शुक्रबार नै रत्न पार्कबाट गौशालासम्म सार्वजनिक यातायातमा यात्रा गर्दा यात्रु रमा भट्टराईले तोकिए भन्दा रु 6 नै बढी भाडा तिरे। असार 31 गतेदेखि भाडा बढेको छ। अब चढेपछि न्यूनतम रु 20 भाडा भएको छ भन्दै बा 5 ख 2764 नम्बरको बसका परिचालकले भट्टराईसँग बढी भाडा असुलेका हुन्। छोटो दूरीमा रु 6 र लामो दूरीमा दोब्बरसम्म बढी भाडा असुली भइरहेको भए पनि अनुगमन गर्नुपर्ने निकाय मौन छ। विभागको वेबसाइटमा राखिएको ल्यान्डलाइन फोन सम्पर्क गरेर जानकारी गराउन खोज्दा फोन नउठ्ने गरेको यात्रुको गुनासो छ। वेबसाइटमा विभागका सूचना अधिकारी डाक्टर लोकनाथ भूषालको मोबाइल नम्बर समेत राखिएको छ। भूषालको 9851253135 मोबाइल नम्बरमा पटक पटक फोन गर्दा समेत उठ्दैन। महानिर्देशक नमराज घिमिरेको मोबाइल नम्बर समेत पत्ता लगाएर फोन गरे पनि नउठेको यात्रु बताउँछन्। कानुन कार्यान्वयन गर्ने निकायहरूले आफ्नो काम कारबाही मार्फत आम नागरिकलाई त्यस्ता अपराधमा निरुत्साहित गर्ने उद्देश्य राखेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सारा भ्रष्टाचारका घटना अनुसन्धान गरेर मुद्दा चलाएर नियन्त्रण गर्न सक्दैन। संसारमा कहीँ पनि यस्ता अपराधमा संलग्न सबैलाई कारबाही गरेर निमिट्यान्न पार्न सकिँदैन। त्यसैले भएका र देखिएका भ्रष्टाचारमध्ये केहीलाई छानेर कारबाही गर्ने र अरूलाई त्यस्ता कर्ममा निरुत्साहित गर्नु नै उपचारात्मक विधिको सकारात्मक पक्ष हो। अख्तियारले आफू कहाँ आएका उजुरी मध्ये छानेर तिनलाई छानबिन गर्ने र मुद्दा चलाएर आम जनमानसमा एउटा सन्देश दिनुपर्ने हो। त्यसरी उजुरी छान्दा साना र खुद्रे प्रकृतिका मुद्दा होइन, सबैभन्दा गम्भीर प्रकृतिका उजुरीहरू छानेर कारबाहीमा चलाएमा मात्रै एउटा ढङ्गको सन्देश जान्छ। यसलाई नाङ्लो ठटाएर हात्ती तर्साउने शैलीमा पनि बुझ्न सकिन्छ। केही ठूला मुद्दामा अख्तियारले कारबाही गर्यो भने ए आयोगले कारबाही गरेछ है भन्ने सन्देश प्रवाह हुन्छ। कर फर्छ्यौट आयोग र ललिता निवासको जग्गा प्रकरणको मुद्दा जाँदा यस्तै परेको हो, तर यस्ता प्रकृतिका मुद्दा चल्नै सकेनन्। सानातिना मुद्दाकै कारण अख्तियारको तथ्याङ्क र ग्राफ ठूलो देखिएको हो। ठूला फाइलमा कारबाही गरेर गुणात्मक ढङ्गले सन्देश दिने हो भने साना भ्रष्टाचार गर्नेलाई पनि यति ठूलो केसमा त मुद्दा चलाएछ, हामीलाई त छाड्दैन है भन्ने मनोविज्ञान पैदा गर्छ। त्यसबाट अरू भ्रष्टाचारका घटना नियन्त्रण हुन्छन् र कता कता संविधानले अपेक्षा गरेको दिशातर्फ जान्छ कि अख्तियारमा इमान्दार र कर्मठ नेतृत्वले ठूला फाइलमा साङ्केतिक कारबाही गर्यो भने त्यसले सबैतिर प्रभाव छाड्छ। यति रुपैयाँ मैले यसरी कमाउँछ, यो कसैले थाहा पाउँदैनन् र मेरो आर्जन वैध र सुरक्षित गर्न सक्छु भन्ने विश्वासले शक्तिमा भएको व्यक्तिले भ्रष्टाचार गर्ने हो। ऊ कारबाहीको दायरामा आयो भने उसको आर्जनको तुलनामा सामाजिक प्रतिष्ठा लगायतमा ठूलो क्षति पुग्छ र त्यो क्षति गैरकानुनी आर्जनको तुलनामा कैयौँ गुणा पीडादायी हुन्छ।
जनस्वास्थ्यलाई संविधानले नै मौलिक अधिकार भनेको छ। सर्वोच्च अदालतले पनि कोभिड संक्रमितको सम्पूर्ण उपचार र परीक्षण निशुल्क गर्न आदेश दिएको छ। तर PCR परीक्षणमा मात्रै सर्वसाधारणले करिब 3 अर्ब रुपैयाँ खर्चनु परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबारसम्म 34,63,057 जनाले PCR परीक्षण गरिसकेका छन्। तीमध्ये 13,46,681 जना अर्थात् 38.88% निजी प्रयोगशालामा PCR गरेका छन्। परीक्षण बापत प्रति 2000 देखि 7,500 रुपैयाँसम्म खर्च भएको छ। 2077 जेठ 29 मा मन्त्री परिषद बैठकले बढीमा 6,050 रुपैयाँ लिएर PCR परीक्षण गर्न निजी प्रयोगशालालाई अनुमति दिएको थियो। भदौसम्म यही दर कायम थियो। गत वर्षको जेठदेखि भदौ 14 गतेसम्म 33,185 जनाले निजी प्रयोगशालामा परीक्षण गराउँदा 20,07,69,250 रुपैयाँ खर्च भएको छ। त्यस्तै भदौ 15मा दर घटाएर 4,000 र भदौ 28मा थप घटाएर 2,000 बनाइएको थियो। यसरी भदौ 15देखि 2 सातासम्म 29,735 जनाले 4,000का दरले 11,89,40,000 भुक्तान गरेका थिए। गत वर्षको भदौ यता शनिबारसम्म 12,83,761 जनाले PCR परीक्षण गराएका छन्। यो बीचमा निजी प्रयोगशालाले प्रति परीक्षण 2,000का दरले 2 अर्ब 56 करोड 75 लाखको व्यापार गरेका छन्। यसरी अघिल्लो वर्षको जेठदेखि शनिबारसम्म 13,46,681 जनाले निजीमा PCR गराए बापत 2 अर्ब 88 करोड 72 लाख 31,250 रुपैयाँ खर्च गरिसकेका छन्। सर्वोच्चले गत असोज 15मा परीक्षण र उपचार निशुल्क गर्न सरकारका नाममा परमादेश जारी गरेको थियो। आनन्द मोहन भट्टराई र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासले कोरोना सरुवा रोग भएकाले परीक्षण र उपचार बापत शुल्क लिए मौलिक हक हनन हुने भन्दै निशुल्क गर्न आदेश दिएको थियो। कोरोना महामारीका बेला प्रदान गरिने स्वास्थ्य सेवा आकस्मिक र आधारभूत दुवै हुने भएकाले निशुल्क परीक्षणको माग गर्दै अधिवक्ता लोकेन्द्र बहादुर वली र केशरजङ केसीले सर्वोच्चमा रिट दायर गरेका थिए। संविधानको धारा 35 को उपधारा 1 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने उल्लेख छ। संविधान उद्धृत गर्दै कोभिड परीक्षण र उपचार निशुल्क गर्न सर्वोच्चले आदेश दिए पनि सरकारले अवहेलना गरेको छ। राष्ट्रपति कार्यालय, प्रधानमन्त्री र सांसदहरूले कोरोना भए नभएको पहिचान गर्न निशुल्क स्वाब परीक्षण गराए। उच्च तहका नेता र कर्मचारीको घरमै गएर स्वाब सङ्कलन समेत गरियो। सर्वसाधारणले अदालतले निशुल्क परीक्षण गर्न आदेश दिँदा पनि शुल्क तिर्नुपर्ने बाध्यता छ। संवैधानिक व्यवस्था र सर्वोच्चको आदेश विपरीत सरकारले निजीको व्यापार प्रवर्धन गरिरहेको छ। त्यति मात्र होइन, सरकारी प्रयोगशालामा पनि रकम सङ्कलन गरिरहेको छ। सरकारी प्रयोगशालामा पनि लक्षण देखिएकाहरूका लागि निशुल्क भए पनि लक्षण नभएकालाई भने अहिले पनि 1000 शुल्क लिने गरिएको छ। तर सरकारी प्रयोगशालाले कतिजनाबाट शुल्क सङ्कलन गरे भन्ने तथ्याङ्क स्वास्थ्य मन्त्रालयसँग छैन। कोरोना सरुवा रोग हो भनी स्वीकार गरिएबाट योसँग सम्बन्धित निदानात्मक, उपचारात्मक र पुनर्स्थापनात्मक सबै प्रकारका सेवा निशुल्क हुनुपर्नेमा कुनै दुविधा रहेन। अदालतको आदेशमा छ, जहाँ संविधानद्वारा प्रत्याभूत हक कार्यान्वयनको कुरा आउँछ, निजी संस्थाहरूले पनि म हकहरूको सम्मान गर्दिन, मलाई संविधानको मतलब छैन भन्न मिल्दैन। त्यसो भनेमा अधिकारहरूको कार्यान्वयन गर्न उपयुक्त आदेश दिने दायित्व सरकारमा रहन्छ र सरकारले नगरेमा यस अदालतले उपयुक्त आदेश दिन सक्छ। अदालतले सङ्कटका बेला संविधानको व्यवस्था बिग्रन नमिल्ने स्मरण पनि सरकारलाई गराएको थियो। संविधान फुर्सदका बेला पढ्ने र आपद विपदका बेला बिर्सने, माने पनि हुने नमाने पनि हुने दस्तावेज होइन, न त यो कुनै साइत वा मुहुर्तमा मात्र पढिने दस्तावेज हो, आदेशमा भनिएको छ। तर अदालतको आदेशलाई सरकारले बेवास्ता गरेको छ। अदालतको आदेश आउनु अघि निजीमा PCR परीक्षण गराउने 1,20,304 थियो भने आदेशपछि यो सङ्ख्या 12 लाख थपिएर 13,46,681 पुगेको छ। बहुप्रतीक्षित जनकपुर जयनगर रेलवे लिगको गति परीक्षण आज हुँदैछ। जयनगर जनकपुर कुर्था खण्डको 35 किलोमिटर लिग परीक्षण आज गर्न लागि हो। रेल सञ्चालनको पूर्व तयारी स्वरूप आज रेलवे ट्र्याकको स्पिड टेस्ट र सर्टिफिकेसनको काम गर्न लागि नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले जानकारी दिए।
उनका अनुसार भारतको इस्ट सेन्ट्रल रेलवेको डिजेल लोकोमोटिभद्वारा स्पिड टेस्ट परीक्षण हुँदैछ। बिहान 10 बजेदेखि भारतको जयनगरबाट सुरु हुने लिक परीक्षणमा रेलको गति प्रति घण्टा 120 किलोमिटर हुने उनले बताए। 2 दिन अघि नै नेपाल रेलवे कम्पनीले लिक परीक्षण गरिने जानकारी दिँदै रेलवे ट्र्याक वरपरका आम नागरिकलाई ट्र्याकमा मान्छे, चौपाया, साइकल, मोटरसाइकल, बालबच्चा नछोड्न र ट्र्याकमा दूरी कायम गरिदिन सूचना जारी गरेको थियो। उनले परीक्षणको क्रममा ट्र्याक तथा स्टेसनहरूमा पर्याप्त प्रहरी तथा कर्मचारी खटाइने बताए। रेलवे ट्र्याक परीक्षणको विषयमा यस अघि नै सार्वजनिक सूचना जारी भइसकेको छ। यदि कसैले यो सूचनाको अवज्ञा गरी कुनै दुर्घटना भएमा व्यक्ति स्वयं जिम्मेवार हुने र कानुन अनुसार कारवाही समेत गरिनेछ। उनले भने, महाप्रबन्धक भट्टराईले रेल सञ्चालनका लागि जनशक्ति पूर्ण तयारी अवस्थामा रहेको बताए। तर रेलवे ट्र्याक र पूर्वाधार हस्तान्तरणको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री नआएसम्म सञ्चालन नहुने उनको भनाइ छ। सरकारले G2G प्रक्रिया मार्फत 84,65,95,000मा भारतसँग खरिद गरेको दुईवटा रेल गत वर्ष असोज 2 गते जनकपुर रेलवे स्टेसनमा आइपुगेका थिए। ती रेल 10 महिनादेखि जनकपुरको इनौरा स्टेसनमा त्रिपालले छोपेर राखिएको छ। म्यानमारमा सैनिक कु भए यता 75 जना बालबालिकाको मृत्यु भएको र झण्डै 1000 नाबालिग पक्राउ परेको विश्वासिलो सूचना प्राप्त भएको राष्ट्रसङ्घले जनाएको छ। कोभिड-19ले सृजना गरेको स्वास्थ्य आपतकालीन बीच देशमा राजनीतिक सङ्कट गहिरिँदै गएको पनि राष्ट्रसङ्घका विज्ञहरूले जनाएका छन्। म्यानमारका बालबालिका कब्जामा छन् र सैन्य कुका कारण जीवनको विध्वंसकारी व्यक्ति बेहोर्दैछ। बाल अधिकार कमिटीका प्रमुख मिकीको ओटानीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। 1 फेब्रुअरीमा अङ सान सुकीको जननिर्वाचित सरकारलाई अपदस्थ गर्दै सेनाले सत्ता हातमा लिएको थियो। त्यस यता मानिसहरू निरन्तर सडकमा ओर्लिएका छन्। यता सैनिक सरकारले प्रदर्शनकारीमाथि निर्मम दमन गरिरहेको छ। यस आपराधिक हिंसाको मारमा बालबालिका पनि परेका छन्। गोली प्रहार र पक्राउका घटना दिनहुँ भइरहेका छन्। ओटानीले भने, राष्ट्रसङ्घको कमिटीमा 18 जना स्वतन्त्र विज्ञहरू छन्। उनीहरूलाई बाल अधिकार सम्बन्धी महासन्धि कार्यान्वयन भए नभएको निगरानी गर्ने जिम्मा दिएको छ। यस महासन्धिमा 1991मा म्यानमारले पनि हस्ताक्षर गरेको थियो, तर म्यानमारका सैनिक शासकले विपरीत रवैया देखाएका छन्। उनीहरूले बालबालिकामाथि गरेको दमनको राष्ट्रसङ्घका विज्ञहरूले निन्दा गरेका छन्। शुक्रबार मण्डाले क्षेत्रबाट 7 जना गाउँलेहरूलाई सेनाले पक्राउ गरेको छ। यसमा 12 र 15 वर्षका दुई नाबालिगहरू रहेको म्यानमार न्युज वेबसाइटले जनाएको छ। मण्डाले सहरमै प्रहरीको गोली पेटमा लागेर एक 6 वर्षकी बालिकाको मृत्यु भएको थियो। राष्ट्रसङ्घले विज्ञप्ति जारी गर्दै यस घटनाको निन्दा गरेको छ। पहिलो पटक एसियन च्याम्पियनसिप खेल्ने अवसर, त्यसमा पनि एसियाका पावर हाउस मानिने राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न पाउने भएकाले खेलाडीहरू उत्साहित थिए। त्रिपुरेश्वर नजिकै होटलमा बसेर राखेप कभरलमा प्रशिक्षण सुरु भयो। दैनिक दुई पटक ट्रेनिङ गर्दै आएका खेलाडीहरूमा आत्मविश्वास पनि बढिरहेको थियो। नेपालले कम्तीमा ठूला टिमसँग खेल्ने अवसरलाई सदुपयोग गर्ने लक्ष्य राखेको थियो। नेपालले अहिलेसम्म खेलेको ठूला टिममा दक्षिण एसियामा भारत थियो भने एसियामा इरान थियो। यसपटक कोरिया, थाइल्यान्ड, चाइनिज ताइपेई जस्ता टिमसँग पनि खेल्ने अवसर पाउँदै थियो। तर शुक्रबार नेपाली टोलीको खुसी बिथोलिएको छ। एसियन भलिबल कन्फेडरेसन एभीसीले 21औं संस्करणको एभीसी सिनियर वुमन्स च्याम्पियनसिपका लागि समूह विभाजन गर्दा 8 टिमलाई मात्र स्थान दियो, जसमा नेपाल परेन। जबकि चीनसहित 5 राष्ट्रले नाम फिर्ता लिएपछि पनि एबीसीले 12 टिमले प्रतिस्पर्धा गर्ने पक्का भएको जनाएको थियो। तर पछिल्लो पटक 8 टिमले मात्र अगस्त सेप्टेम्बरमा हुने प्रतियोगिता खेल्ने भनियो, जसमा नेपालसहित भारत, जापान र हङकङ परेन। नेपालले एसियन च्याम्पियनसिप गुमाउनुको कारण कोभिड-19 बन्यो। आयोजक देश फिलिपिन्सले नेपाल र भारतलाई इन्ट्री अनुमति नदिएकाले एबीसीले दुवै देशलाई प्रतियोगिताबाट अलग गरेको हो। आयोजक देश फिलिपिन्सले नेपाल र भारतलाई इन्ट्री अनुमति नदिएकाले एभीसीले दुवै देशलाई प्रतियोगिताबाट अलग गरेको हो। नेपालले खेल्न नपाउनुको कारणबारे राखेको जिज्ञासामा एबीसीले इमेल मार्फत भनेको छ, फिलिपिन्स सरकारले भारत र नेपालका नागरिकलाई आफ्नो देश प्रवेशमा रोक लगाएकाले दुवै टिम यहाँ आउन सक्दैनन्। जापान र हङकङले भने कोरोनाका कारण नाम फिर्ता लिएका हुन्। अब एसियन च्याम्पियनसिपमा आयोजक फिलिपिन्ससँगै थाइल्यान्ड, दक्षिण Korea, Kazakhstan, Chinese Taipei, Iran, Australia र उज्बेकिस्तानले मात्र सहभागिता जनाउनेछन्। नेपाल भलिबल सङ्घ एनबिएले पनि नेपालका भेटिएको कोभिड-19 को नयाँ भेरिएन्ट अति संवेदनशील भएको कारण देखाउँदै फिलिपिन्स सरकारले एसियन भलिबल महासङ्घ मार्फत नेपाल र भारतको बल टिमलाई सहभागी गराउन असमर्थ रहेको जानकारी गराएको छ। हवस् त दर्शकहरू, आजको लागि साप्ताहिक गतिविधि यति नै। फेरि अर्को साता यसै दिन यसै समयमा ताजा र खोज खबर सङ्गालो साप्ताहिक गतिविधि लिएर प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट सहित म नवीना तामाङलाई पनि बिदा दिनुहोस्। हवस् त नमस्कार। हेर्दै गर्नुहोला सञ्चार जगतको सहयात्री my television.